तिमी कहाँ जाने? तिमी कहाँ गएको? बाई बाई गरिदियो मामा। हामी चाहिँ बाह्र क्षेत्र निस्केको भन्थ्यौ। लु म चाहिँ बसेँ। ल आऊ। बाबा अगाडि बस्नु मिल्छ?
यहाँ त मिल्दैन होला, होइन? अहिले मिल्दैन होला, होइन?
लिटिल पनि बसेस्।
के त अनि? ए, राम्रो पकड्नु अरे। देउतामा अलिकति तेल थपिदेऊ न ल गएर। अब भनिदेऊ, अब माइजू भनिदेऊ।
Little, where are we going?
Where are you going? तिमी कहाँ गएको बाबा? Where are you going बाबा? Huh? Where are you going? Huh? Where are you going?
I'm going to बाह्र क्षेत्र भनिदेऊ। अँ, बाह्र क्षेत्र। चुरा देखाइदेऊ त बेबी तिम्रो। चुरा खै? चुरा, ह्यान्डको चुरा। अँ, नङ पालिस देखाइदेऊ। नेल पलिस, नेल पलिस हौ। ऊ नेल पलिस पनि हजुर। टिका देखाइदेऊ। बिस।
चस्मा पनि देखाइदेऊ।
त्यही नै छ। युनिक स्विटमा आइपुग्यौँ होइन। अनि एउटा कुरा देखाउँछु ल सबैजनालाई। यो चाहिँ हाम्रो अम्बिका निनीको घर हो। यी अनुभव, अनुच्छा, यो ब्लू कलरको घर छ नि, अनुभवको घर हो यो। अनुभव, अनुच्छा, अम्बिका निनीको घर हो। यो चाहिँ धरानको कलेज रोड जाने बाटो, मेन हाइवे हो धरानको। बुवा कता जानुभयो? बा कता जानुभयो? ऊ वाउ, पङ्खा। मामाले के खोल्नुभयो? पङ्खा। अँ।
पानी पऱ्यो भने त डर हुन्छ क्या है, राजन बाटोमा।
कलेज रोडबाट।
त्यहाँ भिडभाड हुन्छ नि त। सलल्ल। हाम्रो भानु चोक आइपुग्यो। ओह्रालोमा यहाँ।
यहाँ चढेको होइन, यहाँ त झारेपट्टि।
यहाँ चाहिँ हामी तेल हाल्न
तल के हो, बस पार्क के हो?
बिजिएस्ट ठाउँ, एकदम बिजिएस्ट ठाउँ धरानको।
कञ्चनपुरै आउँछ त्यहाँ।
आजको वेदर पनि राम्रो छ क्या हाम्रो।
कञ्चनपुरै आउँछ, कञ्चनपुरबाट
ल हेर्नु त, भित्रभित्र कस्तो राम्रो राम्रो घरहरू बनाएको छ।
यही बाटो जान्छ मिनु।
यहाँ चाहिँ यस्तो हटहरू बनाउने।
यहीबाट जान्छ, जङ्गलै जङ्गल।
कार्पेन्टरको
कालाबजार के अरे नि, जाने बाटो यही बाटो।
हटहरू, चिया खाने ठाउँ रहेछ। यहाँनिर खाने ठाउँ टन्नै रहेछ, खाना खाने ठाउँहरू।
कालाबजारदेखि मुनि हो प्रकाशपुर।
एक्सटेन्सन। खैरेनी बस्ती यहाँ पनि रहेछ है खैरेनी। हाम्रो पोखरामा मात्रै होइन, पोखरामा अब खैरेनी, यहाँ चाहिँ खैरेनी रहेछ। ल, दामी यहाँ जङ्गल आयो अब एकदम घना जङ्गल छ यहाँ।
16 लाख 17 लाख।
उस्तै पऱ्यो कहिलेकाहीँ हात्ती पनि देखिन्छ रातिर। जङ्गलको बाटो सुनसान। धरानमा छौँ हामी। वेस्ट साइड जाँदैछौँ।
एउटैमा 10,000, 20,000 एउटै।
धरानको जङ्गल। हामी बाह्र क्षेत्र एन्ट्री खत्तम रहेछ। यस्तो धरानको मेयरले चाहिँ आएर बनाइदिनु पर्यो यहाँको बाटो।
अस्ति लगेर गएको त अस्ति घरको तल्लोपट्टि हिजो गएको, हिजो
पब्लिकहरूलाई ट्राभल गर्न गाह्रो भयो।
पाँचजनाले
यस्तो नगरपालिकाले आएर यस्तो बनाइदिनु पर्यो बाटो। यस्तो बाटो हल्लिने बाटो छ, केराको बोटले केरा फलेको खत्तम बाटो रहेछ यो चाहिँ। यसरी बसिरहनु भएको छ। बाटो चाहिँ यस्तो खत्तम, यस्तो खत्तम।
बाइकलाई चाहिँ गाह्रो चिप्लेर चाहिँ लड्यो भने सबै लुगा भिज्यो।
यहाँ त त्यही त नि, चिप्लेर लड्यो भने त खत्तम बाटो,
अस्ति एउटा बाइक लडेको थियो, हिँड्दै हिँड्दै बिचरा अब ससुराले हिँडेको, अब हिलो चढेर जाने हो भने
डेन्जर बिग्रेको बाटो,
यो चाहिँ बगर यही हो।
ल्यान्डस्लाइड गएको बाटो। यस्तो फोहोर पानी छ, यहाँ झर्ना छ।
अस्ति हामीले थाकेर गएको।
यो माथि बाटोबाट, उयो माथिल्लो बाटोबाट
अहिले त 11।
बाबा र म पहिला नि एकचोटि हिँडेरै गएको हो यहाँ।
म सानोमा हिँड्दै हिँड्दै गएको चिप्लेर र भित्ता
भित्र उताबाट खिच्दा हुने हो, उताबाट पहिरो गएको त्यही डरलाग्दो रहेछ हौ बाटो चाहिँ।
हिँड्दै पहिरो गएको छ यार, त्यही बाटो हुँदै आएको, पहिरो गएको बाटो हुँदै आएको। के बोकेको हो यो, के लगेको होला यो?
पूजा सुजा होला कि, पूजा होला कि भनेर हेर भात बस्नु
अनि ऊ यो तल चाहिँ कोशी ब्रिज,
कस्तो हो त होइन
होइन,
उयो तल छ कोशी ब्रिज।
बाँसको बोकेको
उयो यो चाहिँ
देख्दैन है।
यहाँ त पिच बनेको छ नि त्यो, यहाँ त्यो कच्चा बाटै हो यो।
एकदम हल्लियो क्या कोशी ब्रिज।
पहिला भत्केको पिच
यो बाटो चाहिँ काठमाडौँ जाने बाटो, चतरा हुँदै। यो कोशी खोला, यो कोशी ब्रिज। पछि पनि हेर्दैछ
पूजा गरेको
कोसी ब्रिज बाबा लिएर आइरहेको।
सबजना। के पूजा लिएर आएको होला, टन्नै मान्छे आएको छ।
नुनु गर, नुनु गर।
उता हेर नि, त्यहाँ हेर नि खोला हेर, ऊ खोला कत्रो हेर्नु न। ए पहिरो गएको छ। हामी चाहिँ हिँड्दै
ए पुल यहाँ बनेछ यो।
माटो हालेको छ,
डेन्जर छ क्या बाटो, यहाँ बाटो चाहिँ एकदम डेन्जर हो, डेन्जर अफ रोड।
बिरालो बिस्तारै जाउँ।
यहाँ नि पुल बन्दै रहेछ।
पहिला
फल डाउन हुन्छ के, चपक्क टाँसेर बस्नु न, यहाँ फल डाउन हुन्छ।
यो नयाँ टेम्पो भएकोले आयो, पुरानो टेम्पो भएकोले नआउने गाडी।
आउँछ तर अनि चाहिँ आउँछ।
यस्तो डेन्जर बाटो। योभन्दा यता सबै भिर, योभन्दा माथि सबै पहिरो, सबै पहिरो, यहाँ पहिरो गएको छ। हामी यहाँ हिँडेर सबै पिच बाटो बिगारिदिएको पहिरोले। यो हो चाहिँ आरम्भ भयो अरे।
कमाइ छैन,
गुप्त बरा आइपुग्यो, गुप्त बरा।
5 हजार कमाइन्छ मैले लिएर म आफै छक्क परेको थिएँ, 20,000 कमाइन्छ।
बाबा हल्लाएको
बिस्तारै जाउँ।
त्यो गाडी लिएर त मैले राम्रो पैसा कमाएँ छु 2 वर्ष।
त्यो गाडीमा,
यसमा
त्यो गाडीमा पहिला
पहिला गाडीमा
गुप्त बरा आइपुग्यो।
जहाँ पनि पुग्थ्यो, भोजपुर भोजपुर
ध्यान किन नि राख्यो नि अब।
यहाँ नि ढोक्ने हो,
होइन, भ्यानभन्दा
बेलुका।
यहाँ नि ढोक्ने हो, यहाँ ढोक्ने हो कि होइन?
यो बढी चल्थ्यो क्या मिनी। ए यो गुप्त बाह्र।
अहिले भ्यानमा त्यति चढ्दैन मान्छे।
ए
गुप्त बरा आइपुग्यो।
त्यहाँ
फाइनली हामी बाह्र क्षेत्र आइपुग्यौँ।
आयो, बाह्र आयो।
परिरहेछ। बाटो हेर्नु क्या, बाह्र क्षेत्र welcome गर्ने बाटो हाम्रो। ए यस्तो बाटोले welcome गरेको छ हामीलाई बाह्र क्षेत्रमा। ओ my God, ओ यो त डेन्जर, यता छेउमै आयो त हौ।
यो बाटो चाहिँ उहाँको लगेको बाटो, यो तमोर बाटो, यही बाटो हो।
हामी त छेउमै आयौँ त,
त्यो
ए मिन्यो, यही बाटो हो, तमोर बाटो।
फिल्डमै आयौँ त। ए तमोर जाने बाटो, यी बाह्र क्षेत्र गेट,
तमोरबाट भिडिम जाने क्या।
बाह्र क्षेत्र गेट। हामी बाह्र क्षेत्र आइपुग्यौँ।
हिँड्नु सक्नुहुन्न क्या, हिँड्नु सक्नु, अहिले आउँछु म यहीँ।
पानी पो पर्यो त, छाता पनि ल्याइएन।
ओहो, मैले त सम्झेँ थिएँ,
पानी पऱ्यो है नानी।
बाह्र क्षेत्र धाम, बाह्र क्षेत्र धाम।
मैले छाता त सम्झिरहेको थिएँ, दुइटा छाता राख्नुपर्छ भनेर सम्झेर आएको थिएँ।
तपाईँ कहाँ हिँडेको?
लिटिलको रेनकोट राख्नुपर्छ,
अब म जहाँ गयो त्यहीँ जानुपर्छ।
लिटिलको रेनकोट राख्नुपर्छ। कस्तो मिस्टेक भयो।
मैले सम्झिरहेको थिएँ, मैले कस्तो घरबाट बिर्सेर मैले।
एज युजुअल एकदम पिआर, हाई पिआर भएको मान्छे, उसले चाहिँ यहाँ साथी भेटिसकेको छ। अनि ऊ मामु त्यहाँ पूजा राख्दै हुनुहुन्छ। यहाँ चाहिँ बिहा पनि भइरहेको रहेछ बाह्र क्षेत्र मन्दिरमा। गौरा देउली। सबभन्दा इन्ट्रेस्टिङ कुरा देखाउँछु है अब चाहिँ। कोशी खोला कत्रो ठुलो छ। हामी तल जाने प्लानले आएको थियौँ होइन, तर यस्तो ठुलो खोला छ, नानी यस्तो चकचक छ नि त, अनि हामी तल जाने प्लानै क्यान्सल गऱ्यौँ। मैले चाहिँ फेरि अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ के भने, मैले चाहिँ यहाँ 2017 16, 16 17तिर चाहिँ यहाँ आएर चाहिँ राफ्टिङ गरेको थिएँ। यही खोलामा राफ्टिङ गरेको, चलल बग्दै गएको राफ्टिङ गरेको, दामी देख्छ। मान्छेले फ्रेन्ड बनाइसकेको छ। ऊ के बोलेको त्यसले बोलेको बुझेको छ छैन, बोलिरहेछ, साथी भइसकेछ। ऊ आऊ आऊ गर्दैछ। ऊ ऊ ऊ ऊ ऊ मन्दिर चाहिँ तर आज भिड भिडै रहेछ, शनिबार भएर पनि होला। मामु चाहिँ रेडी हुनुभयो, पूजा रेडी गर्नुभयो, हलमा राख्नुभयो। मैले चाहिँ पैसा बोकेको छु चढाउनुलाई। मान्छे चाहिँ रेडी हुनुभयो। बाह्र क्षेत्र धाम आइपुग्यौँ। यस्तो राम्रो दर्शन भयो बराह देउताको, यस्तो राम्रो दर्शन भयो। बाह्र क्षेत्रमा बोजू नातिनी।
है मेरो नातिनी आएको बराहमा आज टाढाबाट आएको छ मेरो नातिनी।
ल हेर, लिटिल रिभर हो यो, कत्रो ठुलो रिभर छ हेर। ए
उ त हेर्दा नानी पानी जहाज सानो सानो हेर्दा बोट हेर्दा, ऊ बोट देखेको तैँले त्यो ऊ
बरा श्राद्ध स्थल रहेछ, श्राद्ध गर्ने ठाउँ रहेछ। खै बोट? ए अँ बोट, यहाँ बोट ढल्का रहेछ
त्यहाँ छ, यहाँ दुईवटा तिनवटा यहाँ बोट छ यहाँ। अहिले बर्खामा चलाउँदैन क्या, अब हिउँदमा चलाउँछ त्यो,
होला। यहाँनिर श्राद्ध गर्ने भने कि 12 दिनको काम पनि यहीँ गर्छ क्या बसेर।
ए नानी हौ, त्यसलाई समात्न जाऊ।
गर्छ होला।
ल हेर यसको चकचक हेर नि यहाँ। अनि यसलाई चड्कन चिउरा बज्दैन यसलाई।
पानीमा जान्छ यस्तो
म यता फोटो खिचुन्जेलसम्म यो घुमेर आइसक्यो उताबाट। अनि यसले चड्कन भेट्दैन यसले। अब यहाँ चढिस् भने त तैँले चड्कन भेट्छिस् फेरि।
ल
ओ शौचालय जाउँ न,
राजेन्द्र
बाँदरको गु किच्चो।
ल हिँड माथि हिँड, ल हिँड्दा बेटा यसो जाउँ कि अनि खानु भयो। अनि यहाँ भुङ्गो हुन्छ, भुङ्गो हुन्छ क्या।
कम यो स्टोन उचाल्न आऊ त। कतिजनाहरूले कान्छी औँलाले उचाल्नु उछिलिने?
सातजनाले यसरी गऱ्यो भने त सातजनाले गऱ्यो भने उचालिन्छ, बल पर्दैन।
ओइ मेरो औँला च्यापियो। कोही माउरी चाहिँ के दिन आएको? माउरीले टोक्लाई।
च्यापिन्छ।
यो पहिला निकुले बोक्दाखेरि त्यत्तिकै भुइँमा राखेको थियो, यो चोरी भयो। यो हरायो कि हराएर कति वर्षपछि भेटेर अनि राखेको।
इन्डियाको कता पुऱ्याएको थियो अरे नि त, गाडी नि नचलेर अनि फर्काएर ल्याइदिएको अरे यो।
ए। ए।
ढुङ्गो लाँदाखेरि।
यो तामा छ क्या, यो ढुङ्गा होइन नि, तामा हो नि यो त।
जसले यो also go and hold डरलाग्दो मौरी छ। अरिङ्गाल पनि छ लिटल, नजाऊ, छोडिदेऊ छोडिदेऊ।
त्यहीबाट एउटा खिच्दैन फोटो।
यो मौरी र अरिङ्गाल चाहिँ कसरी आएको थियो यहाँ?
आऊ आऊ आऊ।
यो बुढा नीलकण्ठ त्यहाँ पो बनाएको।
बुढा नीलकण्ठ।
हतार हतार पुग्न दुखाइहाल्यो।
जो तिमी पनि जी गर जाऊ।
हिँडा गर, जी गर त्यहाँ।
जो तिमी पनि जी गर।
हिँडा गर, जी गर।
बी आउँछ ल, नजाऊ त, छोड्दै। ल त्यसलाई दिनु, यसलाई दिनु आउनु।
त्यसलाई हात उयो माला पैसा देऊ त, आऊ सानो। यहाँ आऊ न।
ए मिनु, यहाँ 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 आउनु, यहाँ आउनु। ल यो पैसा 10 साडी पैसा।
माला देऊ त, ऊ माला।
यहाँ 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 देऊ, यहाँ माला देऊ, यहाँ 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 त्यहाँ होइन, यहाँ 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 त्यहाँ बाँचिसक्यो त्यहाँ।
अब फर्क्यौँ।
Let's go.
By by Baraha देउता। एकदम राम्रो दर्शन भयो, एकदम शान्त वातावरण, यस्तो रमाइलो भयो। अब हामी फर्किँदैछौँ दर्शन गरेर। मेरो छोरी चाहिँ यहाँ चकचक गर्नु अझै छोडेको छैन उसले। अब हामी छोडेर जाने हो हामीलाई। Bye little, we are going. तिमी यहीँ बस्ने हो कि जाने हो? जाने हो? जाने भने मान्छे त आउनु पर्यो नि।
एउटा खिच्नु।
ढिलो भएर राजेन, जाऊँ।
यत्रो पुऱ्याइदिनु पर्ने अरे।
ल जाऊँ जाऊँ जाऊँ।
यदि एउटा खिच्न यहाँ यो बोकेर।
देखि।
Say it again, Abena.
भाइले के भन्यो? Bye temple.
Bye temple. Have a good day temple. छिट्टै आउँछु ल।
राजन, त्यो भिडमा चाहिँ अरू अब के भन्छ चतरादेखि चाहिँ कुदा हुन्छ।
हो हो, पङ्खा
सेलरोटी रहेछ नि, सेलरोटी सेलरोटी रहेछ।
पन्थ्यो।
कस्तो डेन्जरस बाटोबाट जाँदैछौँ हामी।
यहाँ
तल खोला, यहाँ डिल, ल हामी गाडी यहाँ छ। डिस्टेन्स, गाडीको र डिलको डिस्टेन्स कस्तो डेन्जरस बाटो।
गौरी छ।
बराह क्षेत्र हाम्रो दर्शन सफल भयो। हामी अब घर फर्किँदैछौँ, बराह क्षेत्रबाट घर फर्किँदै। कस्तो दामी पछाडिको पहाड दामी।
के खाएर तैँले घरमा नास्ता खाएर तैँले?
खानेकुरा तरकारी चिउराहरू ल्याएको छु।
यहाँ कहाँ खाने अब यहाँ?
अब यहाँ चतरा पुग्छ क्या, गाडीमै खाने मान्छे के गर्नु, राजनले के गर्नु।
ए खोला ऊ तल छ, माथि डाँडा आइसक्यौँ। अब यो हाम्रो चाहिँ एकदम पुरानो पुल हो।
हँ?
होइन होइन, उतै छ, उतै गएर यहाँ गान्ठाङ गुन्डुङ बाटो छ कि।
उतै जाउँ त, उतै
होइन, यसले पानी देखेर भनेको क्या।
ब्रिज आयो यहाँ, मिनी ब्रिज।
तिमीलाई ढिलो हुन्छ होला फेरि अनि।
अलिकति ढिलो के भयो?
खोला तल छ, हामी ब्रिज।
डरलाग्दो बाटो।
तेल त थोरै खाँदो रहेछ।
Danger danger.
तान्ने भएको त यही किन्थेँ म, 5 लाख नै आउँछ पुरानो।
त्यो त टेम्पो भन्दा सस्तो भयो त।
टेम्पो भन्ने
हामी गाडी हिँडिरहेको छौँ, छेउमै भिड छ, तल खोला छ, कोशी खोला। ऊ त्यो परको चाहिँ
5 लाख दिएपछि इभी गाडी नै आइहाल्छ। सुरुमा 5 लाख दियो, त्यो गऱ्यो, गाडी लग्यो, अनि
बाटो हेरौँ।
मैले त लिइसकेको सुरुमा
बाटो डेन्जर छ है, बाटो डेन्जर छ।
तर इभीमा चाहिँ तेरो पैसा तिर्नु सक्छ, किनभने नि तेल हाल्नु पर्दैन त।
यहाँ चाहिँ पुल बन्द रहेछ पारिपट्टि।
दिनभरिमा तेरो 300-400 रुपियाँको चार्ज गऱ्यो भने दिनभरि गाडी
खोला चाहिँ एकदम ठुलो बढेको रहेछ कि।
लोकल गाडी।
खोला चाहिँ।
दिनभरिमा त्यसले नकमाएको भनेको 5,000 रुपियाँ कमाएको, नकमाएको भनेको।
आएको बाटो बनाउनुलाई होला। बोलबम आउँदाखेरि धेरै दर्शन गर्न आउने मान्छेहरू हुन्छन्, दर्शालु भक्तजनहरू।
दिनको 2000 त बिस्तार छुट्याउनै पर्छ।
दर्शालु भक्तजनहरू। ल हेर्नु त।
5000 मात्रै दिएर ल्यायो भने
बाटो चाहिँ अलिकति यो पिच बाटो बन्या रहेछ, तर पहिरोले गर्दा सबै पिच बिगारेको के, एकैछिनको मात्रै पिच हो क्या यो। यो टर्निङसम्म होला।
त्यो अहिले मान्छे सबैले इभी नै गाडी किन्छ, अरू गाडी किन्छ, तेलवाला गाडी किन्नु छोड्यो। तेल चालु गऱ्यो भने चाहिँ भाउ त उही त हो नि, भाउ त सस्तो हुँदैन नि।
ल यहाँबाट अब कोशी पुल देख्छ, कोशी ब्रिज देख्छ।
सोकर केही लाग्दैन त्यो। त्यो मान्छेको भनाइ मान्छे पहिला पहिला भन्छ नि, ग्यासमा पकाएको
तर ओरिजिनल
होइन,
खानेकुरो मिठै हुँदैन।
कोशी ब्रिज चाहिँ तल कोशीमै छ।
पेट्रोलमै चक्कर लाग्छ नि।
यो पनि कोशीमै हो।
जाउँ, म फोटो खिच्छु उता उमा।
पुलमा खिच्ने एकछिन पकाउन।
अनि त्यहीँ आउने, एकछिन खाएर जाउँ।
त्यो पहिला पहिला भन्दैन, ग्यासमा पकाएको खाना मिठै हुँदैन भन्थ्यो।
ल कोशी ब्रिज, कोशी ब्रिज अनि यो कोशी खोला।
अहिले सबैले ग्यासै खाइरहेको त।
यो चाहिँ नयाँ कोशी ब्रिज हो।
पेट फुटुन्जेलै खाइरहेको छ, मिठो छैन भन्दैन त।
नयाँ चतराको कोशी ब्रिज हो। पहिला चाहिँ यहाँ फेरी चल्थ्यो, फेरीबाट आउने हुन्थ्यो यताउता। चतराको फेरी भनेको यहीँ थियो पहिला।
पहिला पहिला त ग्यासमा मिठो हुँदैन भने के थाहा छ?
फेरीबाट तलबाट अब ब्रिज बनायो यहाँ यो ब्रिज अनि अब सजिलो भयो, पूर्व पश्चिम जान सजिलो भयो यहाँबाट पूर्वबाट।
अब त्यो 20 रुपियाँ 25 रुपियाँ भारीको दाउरा किनेर भात पकाउनु पर्नेमा 300 रुपियाँमा सिलिन्डर किन्नु पर्ने महँगो पऱ्यो त्यो, बुझेन? त्यो 10 वर्षमा एकचोटि आएको थियो।
हेर्नु उता पहिरो गएको छ होइन। अनि त्यो यो बाटो चाहिँ सबै बाटो हो कि यो होइन।
कि त राम्रै ठाउँमा कि त क्यासिनो
यस्तो हलेको छ नि, मैले मजाले देखाउन पनि सकेको छैन। बाटो पुरै पहिरो भएको
त्यस्तो ठाउँमा होला नि त क्याम्पिङ हाइले क्यामेरा हाइले त्यस्तोमा होला।
बोकाहरू हो, खसी बोकाहरू। बाइकमा चाहिँ सानो झर्ना पनि छ, मैले अघि जाँदा गएको देखेको थिएँ।
झर्नाको फोटो तर रमाइलो छ।
रिटर्न हुँदा पनि मैले अघि चाहिँ खिच्न पाएको थिएँ। ल हेर्नु है मजाले यो बाटो, यो ब्रिज भयो होइन, यस्तो बिग्रिया बाटो छ होइन, पुरै ल्यान्डस्लाइड हो क्या यो।
अघि हामी उताबाट आएको नि, अघि हामी केबाट गएको अघि हामी?
झर्ना अघि खिचेको हो मैले, झर्ना हो नि।
ए उता बाटो गएछौँ उता।
मामुले चाहिँ फेरि यो पनि खिच त्यो पनि खिच भन्नुहुन्छ क्या अलिकति। औ ल यस्तो डेन्जर छ यो, कति गहिरो होला भनेर हामीलाई के थाहा होइन। रिक्समा आफै उ गरेर जानुपर्छ। पुरै ल्यान्डस्लाइड छ, बाटो पहिरो गएर खत्तम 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 छ।
अब यति मात्रै हो, अब त बाटो खराब छैन अब।
अब उता त यस्तो खत्तम छैन, यहाँ चाहिँ एकदमै डेन्जर,
अब राम्रो छ बाटो।
एकदमै डेन्जर क्या। आफू पनि सतर्क भएर बस्नुपर्छ। आउने दर्शालु भक्तजनहरू पनि एकदम सेफ्टी भएर मात्रै आउनु होला बोलबममा। अब 2 हप्तापछि बोलबम पनि सुरु हुन्छ, पानी परिरहेछ होइन, ल्यान्डस्लाइड जताततै गएको छ बाह्र क्षेत्रको बाटोमा।
त्यो सङ्कट ठाउँमा कसले त्यो ठुलो गर्छ
हेर्नु पहिरो गइरहेछ, हामी छेउबाट हिँडिरहेको छौँ।
उताबाट बाटो
हामी कति ब्रेभ, ड्राइभर त ब्रेभ हो क्या। यस्तो बाटो भएकोले टेम्पो नै बढी चल्दो रहेछ यहाँ। टेम्पोमै सजिलो कम्फर्टेबल पनि हुँदो रहेछ यहाँ आउनुलाई।
घर त सानो घर ठुलो घर छ।
अब त बाटो अलिक राम्रै होला। यहीँ फोटो खिच्ने हो?
यो भित्र पुलमा।
ल पुल पनि आइपुग्यौँ हामी। यही पुल हो, मैले अघिबाट खिचेको पुल यही पुल हो। ल ल माकुहरू चाहिँ पुलमा फोटो खिच्ने भन्दै हुनुहुन्छ। यहाँ टेम्पो यहीँ रोक्ने हो?
जाउँ लिटिल यस्तो।
टेम्पोमा यतै राख्छु ल।
पुलमा फोटो खिच्दा हाम्रो हिरोनीहरू हिँड्दैछन्। हात पक्रेर हिँड्यो भने त कुदेर भागिहाल्छ। झन् नछिनोस् त। ल, पुल यही हो। उतापट्टि जाऊँ बाबा, उतापट्टि जाने कि कतापट्टि जाने? उतापट्टि जाऊँ ल। यो केटीलाई चाहिँ समाउनु है च्याप्पै, यसको हात चाहिँ नछोड्नु। पुल। खोला, कोसी खोला। ल, पुलमा फोटो खिच्ने।